पार्टीको भागबण्डाबाट आउनुभएका ईश्वरहरूलाई
अँ,
केही भन्यो भने मुद्दा लाग्छ।
उम्,
म अहिले मुद्दा
त्यही त।
खेप्ने पक्षमा छैन,
अँ,
तर आफ्नो गरिमा राख्न सक्नुपर्छ।
अँ,
गरिमा राख्न नसक्नेहरूले ईश्वर हुँ भनेर बसिराख्नुपर्ने आवश्यकता छैन।
अँ,
हामीले दुईटा ठुलो पार्टी मिलेर सत्ता बनायौँ, त्यो सुरुवात नै गलत थियो।
उम्,
ठुलो पार्टीमध्ये एउटा पार्टी चाहिँ नि प्रतिपक्षमा बस्न पर्थ्यो, अरू पार्टीलाई मिलाएर सत्तामा जानु पर्थ्यो। जुन कुरा प्रचण्डजी र हामी मिलेर गरेका थियौँ, प्रचण्डजी किन हो यस्तो कुरामा बहकिनु भयो?
उम्,
किनभने कुनै पनि पार्टीले जनताको मुद्दाहरूलाई उठाउन सकेन भने त्यो पार्टी रहन पनि सक्दैन।
उम्, उम्, उम्,
जनताका समस्या एकातिर, नेताका कुरा एकातिर भएपछि त टेली हुँदैन।
उम्,
त्यस कारणले जनताका मुद्दाहरू, देशको समसामयिक राजनीतिको बारेमा गहन र जिम्मेवार पूर्ण तरिकाले छलफल भइरहन्छ।
अँ। हजुर। अब कङ्ग्रेस ठुलो पार्टी, तर अहिले चौतर्फी आलोचना कङ्ग्रेसको भइरहेको छ। संसदमा हेरौँ, प्रतिपक्षलाई सकेसम्म दबाएर कङ्ग्रेस अगाडि बढ्न खोजिरहेको भन्ने कुरा चलिरहेको छ। आरोप लगाइरहेको छन्, प्रतिशोधको राजनीति गर्यो सत्तापक्ष, विशेष गरी काङ्ग्रेसले भनिरहेको छन्। यो स्थिति किन आइरहेछ मान्यज्यू?
यो के हो भन्नुहुन्छ भने हामी सत्ता केन्द्रित भयौँ।
उम्,
पार्टीको भागबण्डाबाट आउनुभएका ईश्वरहरूलाई
अँ,
केही भन्यो भने मुद्दा लाग्छ।
उम्,
म अहिले मुद्दा
त्यही त।
खेप्ने पक्षमा छैन,
अँ,
तर आफ्नो गरिमा राख्न सक्नुपर्छ।
अँ,
गरिमा राख्न नसक्नेहरूले ईश्वर हुँ भनेर बसिराख्नुपर्ने आवश्यकता छैन।
अँ,
हामीले दुईटा ठुलो पार्टी मिलेर सत्ता बनायौँ, त्यो सुरुवात नै गलत थियो।
उम्,
ठुलो पार्टीमध्ये एउटा पार्टी चाहिँ नि प्रतिपक्षमा बस्न पर्थ्यो, अरू पार्टीलाई मिलाएर सत्तामा जानु पर्थ्यो। जुन कुरा प्रचण्डजी र हामी मिलेर गरेका थियौँ, प्रचण्डजी किन हो यस्तो कुरामा बहकिनु भयो?
उम्, हजुर।
तसर्थ दुईटा ठुला पार्टी मिल्यौँ।
उम्,
दुईटा ठुलो पार्टी मिलाउँदाखेरि जिम्मेवार प्रतिपक्ष कमजोर भयो।
उम्,
कमजोर भएको कारणले गर्दा अहिले जनताको चाहना अनुसार पनि हामीले सम्बोधन गर्न सकेनौँ।
उम्,
तेस्रो कुरा चाहिँ नि एउटै किसिमको नेतृत्व लामो समयदेखि रहिरहँदा सिन्डिकेट जस्तो भयो।
उम्, उम्,
तसर्थ कारणले गर्दा यो आलोचना भएको हो।
उम्,
यो कुरामा हामी गम्भीर पनि छौँ, हामीले यसको बुझेका पनि छौँ, तर यसको निकास दिन सकिरहेको छैनौँ।
उम्, अँ।
मलाई त्यस्तो लाग्यो।
अब त्यो प्रतिपक्षको कुरा आयो, प्रतिपक्षहरूले बारम्बार हामीलाई सत्तापक्षले संसदमा उभिरहँदा पनि संसद अगाडि
कसैले पनि बन्द गर्ने ठाउँ होइन।
अँ,
सदनले नेता बनाउँछ।
उम्,
सदनमा बोलेका कुराले नेता बनिन्छ र त्यसले चाहिँ जनताको प्रतिनिधित्व गर्छ।
उम्,
सडक बाहिरभन्दा सदनको महत्त्व छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यसकारण हामीले सुरुदेखि नै एउटा कमी कमजोरी के गरेका छौँ भने सदन भनेको त बादे बादे जायते तत्त्वबाट एउटा निष्कर्ष निकाल्ने ठाउँ, त्यसलाई हामीले पनि बन्द गऱ्यौँ।
उम्, उम्,
त्यो डेमोक्रेटहरूले गर्नु हुँदैन थियो।
हजुर।
त्यसकारण फेरि अहिले के रह्यो भने अरूले बन्द गरे, त्यसको हामीले अन्त गर्नुपर्छ।
उम्, उम्,
सुरु भयो, अब सुरु भएर जान्छ गलत कुरा भन्न रोक्न।
उम्,
हामीले सदन बन्द गर्ने कुराको अन्त गर्नुपर्छ र सबैले आफ्ना कुराहरू राख्ने प्लेटफर्म संसदलाई बनाउनुपर्छ।
उम्, उम्।
यो कुरामा गलत भइरहेको छ भन्ने कुरा मलाई लाग्छ।
त्यही त, अब कङ्ग्रेस महिमा
अहिले एउटा कुरा के हो भन्नुहुन्छ भने मलाई कता कता यो मुद्दा लाग्ने कुरा,
उम्,
थुन्ने कुरा कसैले गलत गर्यो भने मुलुकको सामुन्ने व्यक्ति कुनै पनि ठुला हुँदैन, तर पनि राज्यले कन्फ्युजन गराउनु हुँदैन।
उम्, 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 उम्,
राज्य लाएर थुनियो, अहिले जनतालाई परिरहेछ नि, त्यस कुरालाई हामीले राज्यले गर्नु हुँदैन।
त्यही त, बारम्बार भनिरहेका छन् उनीहरूले।
होइन, यो चाहिँ नि हामीले यसबाट राज्यले क्लियर हुनपर्छ।
उम्,
अब सर्वोच्च वा न्यायालयमा गरेका कुराहरू हामी धेरै बाहिर बोल्न पनि भएन, होइन?
हजुर। अँ,
अब यो न्याय भन्ने कुरा पनि कस्तो भयो भन्नुहुन्छ भने अहिले अल्पमात्रा बहुमतले गर्ने कुरा भयो, होइन?
उम्, उम्, हजुर।
किनभने हामी त जस्तै इम्परर न्यू क्लथ
त्यो संवैधानिक नियुक्तिको कुरामा आयो त्यो कुरा। अँ, अँ,
जस्ता भयौँ, नाङ्गो राजाले मैले कपडा लगाएको छु भन्ने जस्तो भयो।
अँ, हजुर,
यो संविधान र कानुनलाई त अब पठन पाठनमा पाठ्यक्रममा राखिदिए हुने भयो, पालन कसैले गर्न परेन, त्यो स्थिति देखियो।
हजुर। अँ, अँ, अँ,
त्यसकारण थोरै अराजकतातिर मुलुक गएको छ, जसलाई न मुलुकको मतलब छ, न समाजको मतलब छ, न संस्कृतिको मतलब छ, न देशको इतिहासको मतलब छ, न आफ्नै पार्टीभित्रको इतिहासको मतलब छ।
हजुर।
त्यसकारणले यो देखिएको हो। यसलाई हामीले सम्हाल्न पर्छ। यसलाई अब अरूलाई औला ठडाएर पनि हुँदैन, हामीले यसलाई सम्हाल्नुपर्छ।
विशेष गरी एउटा राजसभाको हस्ताक्षर।
के गर्नु छ भन्ने कुरा मलाई थाहा छैन, तर उहाँहरूले त आफ्नो काम पार्टीले आफूलाई कसरी जनतासित जान सकिन्छ भन्ने कुरा उहाँको आफ्नो कुरा हो।
हजुर।
मलाई त्यसको बारेमा के धेरै कुरा केही बोल्नु छैन, टिका टिप्पणी गर्नु।
टिका पनि गर्नु छैन। त्यो त संवैधानिक जुन अहिले अल्पमत र बहुमतको कुरा गर्नुभयो, केही दिन अगाडि सर्वोच्चले चाहिँ 52वटा संवैधानिक अलिकति विरोध भएको, शेरबहादुरजी बैठकमा नजानु भएको संवैधानिक परिषदमा भन्ने कुरा पनि छ। भनेपछि जुन त्यति बेला त कङ्ग्रेसले पनि भागबन्डा पाएको भन्ने तपाईँलाई केन्द्रित एउटा अन्तिम
यति कुरा भने मैले, मलाई मान्य बनाएर सदनमा जनता राखेको आवाज बोल्ने भन्दा योभन्दा के दिने होइन?
लोकप्रिय कुरा मात्रै बोल्नुहुन्छ भन्ने।
मैले गरेका कुराहरू, मैले नेपाललाई धनी बनाउनुपर्छ भन्ने कुरा राखेँ। त्यो धनी बनाउने चाहिने माध्यम जलस्रोत हो भने मैले सीमान्तकृत वर्गलाई 2% देऊ भने सरकारले स्वीकार हो नि, होइन?
हजुर।
28,000 मेगावाट बत्ती निकाल्ने, 65 खरब लगानी गर्ने। आज पनि मैले यो कुरा उठाएको छु।
हजुर।
2 देखि 5% चाहिँ सीमान्तकृत वर्गलाई दिने भनेर जुन निर्णय गर्यो नि, त कम ठुलो कुरा हो त, सरकारले मानेको त हो नि।
हजुर।
मैले सदनमा उठाएका धेरै कुराहरू सरकारले स्वीकार गरेको छ, यसमा म एकदम स्वीकार गर्छु।
मान्नुहुन्छ यसलाई?
त्यस कारण मलाई पार्टीले कति दिने त? मुलुकको कुरा राख भन्न दिएको, जनताका कुरा राख भन्न दिएको, मैले कुरा राखेको छु, म सन्तुष्ट छु।
एकदम पार्टीले तपाईँको कुरा सुनिदिएको, तपाईँले राखेका मागहरू सुनवाई भएकोमा एकदम सरकारले पनि त्यसमा सन्तुष्ट हुनुहुन्छ।
सरकार पार्टीले मात्रै होइन, सरकारले पनि सुनेको छ, एकदम सन्तुष्ट।